NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
Nepali Congress र एमाले राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर 7 बुँदे सम्झौता गरिसकेपछि देशको राजनीति तरङ्गित भएको छ। साँच्चीकै राष्ट्रिय सहमति केपी शर्मा ओलीको नेतृत्वमा बन्ला त? अब प्रचण्डले के गर्नु होला त? हाम्रो बीचमा यतिखेर तीन नेता हुनुहुन्छ, तीनवटा पार्टीका प्रभावशाली नेता। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। देवेन्द्र पौडेलजी, तपाईँ पूर्व शिक्षा मन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सचिव, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। शेरबहादुर तामाङजी, तपाईँ पूर्व मन्त्री, एमालेको प्रभावशाली नेता, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर गोविन्द पोखरेल, तपाईँ नेपाली कङ्ग्रेसको प्रभावशाली नेता, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ठ्याक्कै अब प्रचण्डजीले राजीनामा किन नदिने भन्नुहोस् त?
प्रचण्डजीले त संविधान पढ्नु भयो होला नि। संविधान अल्पमत खोइ कहाँ छ?
उहाँ त अल्पमत त परिसक्नुभयो नि त। एमाले राजीनामा मागिसक्यो आधिकारिक रूपमा।
म तपाईँलाई भन्छु ऋषिजी, तपाईँलाई भन्दैछु, कहीँ कतै कुनै दलले बेलुका बसेर कुनै चिटकेटा सही गरे अरे भन्ने हल्लाले चाहिँ प्रधानमन्त्री राजीनामा दिने हुन्छ र?
सचिवालयको बैठक 7 बुँदे सहमति
म तपाईँलाई भन्छु, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। प्रधानमन्त्री राजीनामा दिनलाई हाम्रो संविधानको व्यवस्था अनुसार संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्नु पर्यो र प्रधानमन्त्रीले बहुमत प्राप्त गर्नुभएको छैन उहाँमाथि भन्ने कुरा हुनु पर्यो कि चाहिँ बहुमत सदस्यले सम्माननीय राष्ट्रपति कहाँ प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनको निम्ति हामी बहुमत छौँ भनेर चाहिँ जाने प्रावधान हुनु पर्यो। तेस्रो चाहिँ उहाँले राजीनामा दिनु पर्यो। चौथो चाहिँ उहाँ नरहेको अवस्था कोही पनि प्रधानमन्त्रीको हकमा। यो चारवटा अरू अप्सन छ र?
तर आज प्रधानमन्त्रीसँग बहुमत त छैन नि। एमाले 78 सिट छ, समर्थन फिर्ता नले पनि एमाले काङ्ग्रेससँग सम्झौता गरिसक्यो।
अनि त्यो हामी बुझ्छौँ। त्यो चाहिँ अहिलेको एमालेको र नेपाली कङ्ग्रेसको गणित जोड्दाखेरि प्रष्ट रूपमा बहुमत छ, हुन्छ।
अनि किन
सुनेका छौँ उहाँहरूको सहमति भयो अरे भन्ने सुन्यौँ। हिजो बेलुकी कुराकानी भयो, राति सुनेका छौँ हामीले।
मध्यराति सहमति भयो, हस्ताक्षर गर्नुभयो केपी शर्मा ओलीले।
त्यो पुष्टि हुने कहाँ?
आज आइसक्यो बाहिर।
पुष्टि हुने कहाँ? पुष्टि हुने
आज बैठकबाट काङ्ग्रेसको बैठक, माओवादी एमाले सबैको बैठक
पुष्टि हुने त चाहिँ प्रतिनिधि सभामा होला नि। म त सदस्य हो, उहाँ पनि हुनुहुन्छ त्यहाँ। प्रतिनिधि सभामा पुष्टि गर्नु पर्यो नि। प्रधानमन्त्रीले विश्वासको मत चाहिँ लिने उहाँको चाहिँ अधिकार पनि संविधानमा प्रष्ट रूपमा एक महिनाभित्रमा कुनै पनि दलले विश्वासको मत फिर्ता लिएको अवस्थामा प्रतिनिधि सभाको विश्वासको मत छ वा छैन भनेर भेरिफाई गर्ने, क्लियर गर्ने एक महिनाको समयावधि कानुनले तोकेको छ।
राजनीतिमा चाहिँ नैतिकता हुँदैन, इमान्दारिता हुँदैन। अल्पमतको प्रधानमन्त्रीले शासन गर्न मिल्छ? संविधानको कुन धाराले दिएको छ मलाई बताउनुहोस् त तपाईँ।
नैतिकता त हिजो बेलुकीको पानीले उडाएर लगिसक्यो। उहाँले भन्नुहोला हिजो 4 घन्टासम्म चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीसँग प्रचण्डको 1 to 1 कुराकानी भयो। तपाईँले फोटो हेर्नु भएको छ सबै, उहाँले के के भन्नुभयो तपाईँले थाहा पाउनु होला भोलि।
के के भन्नुभयो भन्नुहोस्,
मैले भन्दैन उहाँहरू दुईजनाको टेप कसैले रेकर्ड गराए होइन, तर मैले बुझेअनुसार उहाँहरू एकदम मिलेर जाने, प्रतिबद्ध भएर जाने, त्यसपछि गएर चाहिँ चुनावसम्म चाहिँ मिलेर जाने। चुनावको नेतृत्व यो केपी ओलीजीको प्रस्ताव हो, चुनावको नेतृत्व आफूले गर्ने, अहिले प्रचण्ड रहने, देशभरि राम्रा काम गर्ने, सरकारको समीक्षा गर्ने, ढुक्कसित अगाडि बढ्ने। त्यति मात्रै होइन, 10:30 बजे उप प्रधानमन्त्री प्रधानमन्त्री कहाँ जानुभयो र उहाँले पनि के भन्नुभयो भनेदेखि ढुक्क हुनुहोस्, होइन केही पनि त्यस्तो चाहिँ यो बाहिर हावा हल्ला हो, केही पनि छैन भन्ने कुरा भयो। यी सबै कुराले के पुष्टि गर्छ भनेदेखि इमानको चाहिँ जुन तपाईँले कुरा गर्नुभयो राजनीतिक इमान्दारिताको बाढी आएर आज बिहान बगाएर लगिसक्यो।
त्यही हो त शेरबहादुर तामाङजी, उहाँले भन्नु इमानको चाहिँ राजनीति बाढीले बगाएको हो त, ठ्याक्कै भन्नुहोस् त।
अब हामीले त पटक पटक उहाँलाई समर्थन गरेर प्रधानमन्त्री बनाएकै हौँ। यद्यपि उहाँको पनि दाबी रहन्छ कि एमालेलाई हामीले पनि पटक पटक समर्थन गरेर अब सरकार बनाउने अवसर दिएका हौँ भन्ने उहाँको पनि दाबी रहन्छ। नेपालको राष्ट्रिय राजनीतिमा यो वा त्यो दल एकअर्का बिचमा कहिले कोसँग कहिले कोसँग मिलेको इतिहासै छ। त्यसो भएको कारणले यसलाई एकदम पल्लो छेउमा उभिएर होइन कोसँग इमान छ कोसँग बेइमान छ भनेर व्याख्या गर्नुपर्ने आवश्यकता लाग्दैन मलाई, किनभने सबै उस्तै उस्तै हुन्। त्यसैले अब राजनीतिक हिसाबले
तर केपी शर्मा ओलीले इमान तोड्नु हो भन्ने देवेन्द्र पौडेलको भनाइ रातारात।
कसरी तोड्यो कुनै बेला त्यही त मैले भने राजनीतिक दलहरूले हिजो विभिन्न जङ्चरमा आफ्ना आफ्ना एजेन्डाहरू आफ्ना आफ्नो हिसाबले आफू अगाडि बढ्न खोजेकै हुन्। त्यसरी खोज्ने क्रममा कहिले को कोसँग मिल्यो होला, कहिले कोसँग मिल्यो होला, आफू अर्कोसँग मिल्दै गर्दा त्यो चाहिँ इमान हो, अनि त्यसपछि अर्को अर्कोसँग मिल्दै खोज्दा त्यो चाहिँ बेइमान हो भन्ने कुरो त मिलेन नि त। त्यो त हिजो कुनै बेला हामीले सरकार गठन गर्न उहाँलाई समर्थन गर्दै गर्दा त्यसको 2 महिना बित्दै बित्न नबित्दै अर्को समीकरण बनाउन पुग्दाखेरि त्यति बेलाको अवस्थालाई के भन्ने? त्यसो भएको कारणले यो होइन इमान बेइमान होइन, हामीले के मात्र खोज्या हो भने होइन, कुरा सबै मिलेकै हो, मिलिरहेको पनि छ, त्यस्तो नमिलेको केही छैन।
होइन, 4 महिनामा तपाईँले सरकारबाट बाहिर पर्ने कारण आज के त ठ्याक्कै भन्नुहोस् न। अहिले कुरा कहाँ मिलेन प्रचण्डसँग तपाईँहरूको?
हामीले मूलत नेकपा एमाले विगतदेखि नै के चाहेको हो भने यो मुलुकको कतिपय इस्युहरू छन्, जस्तो शान्ति प्रक्रिया। शान्ति प्रक्रियाको कुरा यदि टुङ्ग्याउने हो भने माओवादी, कङ्ग्रेस, एमाले एक ठाउँमा हुनु जरुरी छ। एकले अर्कालाई बाइपास गरेर त्यो टुङ्गिँदैन, हेर्नुहोस्, टुङ्गिँदै टुङ्गिँदैन। त्यसैले अहिले पनि तपाईँको चाहिँ दुईवटा प्रमुख राजनीतिक दलबिचमा
तर तपाईँले त माओवादीलाई माइनस गरेर काङ्ग्रेससँग सम्झौता गर्नुभयो, 7 बुँदे सम्झौता गर्नुभयो, त्यहाँ प्रचण्ड हुनुहुन्थ्यो त, शेरबहादुर देउवालाई राखेर गर्नुभयो।
होइन दुईवटा प्रमुख राजनीतिक हामीले कहाँ त्यसो भन्यौँ र दुईवटा प्रमुख राजनीतिक दलहरूभित्र कुनै चिजहरूमा हामी ल यसो गरेर सहकार्य गरेर अगाडि बढाउँ त भन्दै गर्दा अर्को दल पनि त त्यहाँ मिसिन सक्छ। त्यसले बाइपास गरेर आउट गरेर जानुपर्छ भन्ने मान्यता हामीले कहाँ बोकेका छौँ र? हामीले त सबै सँगै जाउँ र एउटा देशभित्र रहेका कतिपय इस्युहरू जुन इस्युहरूलाई हामीले समाधान गरेर जाउँ र यसलाई चाहिँ अब क्रोनिक बनाएर होइन अब नराखौँ भन्ने नै हाम्रो उद्देश्य हो। त्यस कारणले दुईवटा प्रमुख राजनीतिक दलभित्र केही कुराको समझदारी भयो, मतलब अब भोलि सरकार गठन गर्ने तहसम्म पुग्छ पुग्दैन आफ्नो ठाउँमा होला। अघि नै होइन मान्यज्यूले मन्त्रीज्यूले भनि नै सक्नुभयो त होइन, उहाँले चाहिँ अब
त्यसो भए तपाईँहरू नयाँ सरकार गठन गर्न सम्झौता गरे होइन, हस्ताक्षर गरे होइन?
त्यसो भएको हुनाले तपाईँको चाहिँ
केपी शर्मा ओली 2 वर्ष प्रधानमन्त्री भनेर लेखेको 7 बुँदे सम्झौतामा
अब त्यो चिज तपाईँले हस्ताक्षरसहित होइन
मसँग छ हस्ताक्षर सहित 7 बुँदे सम्झौता भएको छ।
अब बाहिर आइसकेको छैन। तर हाम्रो कुरा चाहिँ के हो भने एउटा कोर्स दुईटा प्रमुख राजनीतिक दल, तिनवटा प्रमुख राजनीतिक दल, अरू दल पनि सबै बसेर एक खालको समझदारी बनाएर मुलुक अगाडि जान्छ भने जानु पर्दछ, त्यो कोर्सलाई अगाडि जानु पर्दछ भन्ने मान्यतामा आधारित भएर दुईटा प्रमुख राजनीतिक दलभित्र छलफल हुन थाल्यो।
चुनावी सरकारको नेतृत्व शेरबहादुर देउवाले गर्ने लिखित सहमति भएको छ।
त्यहाँभित्र केही ल समझदारी नै भएछ भने पनि के चाहिँ पहाड फुट्यो के?
तर हिजो छ नि प्रचण्ड र केपी शर्मा ओलीको बिचमा नर्कमा गए पनि स्वर्गमा गए पनि सँगै जाने, हामी मिलेर जाने भनेर बालुवाटारमा 3 घन्टा भएको बैठकमा छलफल भयो र सहमति भएर बाहिर निस्किनु भयो।
तपाईँको शब्द चाहिँ त अब प्रयोग गरिएन होला तपाईँले भनेअनुसारको।
होइन, त्यही शब्द प्रयोग भएको छ, आज मिडियामा पनि आइसकेको छ।
तपाईँ त त्यो शब्द प्रयोग गर्ने किनभने तर एउटा कुरा चाहिँ के सत्य हो भने मुलुकको राष्ट्रिय राजनीतिलाई एउटा ठिक ट्र्याकमा हिँडाउनको लागि प्रमुख राजनीतिक दलहरूभित्र छलफल हुनसक्छ, समझदारी हुनसक्छ। यो छलफल र समझदारी हुने कुरालाई अरू कुनै दल तर्सेर वा भागेर के के न हुन लाग्यो भनेर भाग्नु पर्दैन।
गोविन्द, त्यही हो त, काङ्ग्रेसले एक्कासी केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव रातारात किन गर्यो?
अब यसो तपाईँले होइन, तपाईँले भने जस्तै यो बाहिर समाचारमा आएको छ, हाम्रो पदाधिकारी बीच छलफल मात्रै भएको छ, यसलाई बाहिर औपचारिक रूपमा अघि मान्य पूर्व मन्त्रीले भन्छ होइन
कारण के? काङ्ग्रेसले बैठकको निर्णय बाहिर ल्याइसक्यो त, आधिकारिक रूपमा काङ्ग्रेसले पदाधिकारीको बैठक निर्णय गरिसक्यो केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने भनेर शेरबहादुर देउवाले भनिसक्नुभयो, त्यो सहमति म तोड्दिनँ भनेर।
होइन यसो छ, यसो त्यसकारण त्यो होइन आइसक्यो। तर एउटा कुरा के सुन्नुहोस् भने अहिले काङ्ग्रेसले उठाउँदै आएको, विशेष गरी हामीले के उठाउँदै अहिलेको संविधानमा विशेष गरी निर्वाचन प्रणाली जुन छ, यो गरिब देश, आज मैले भर्खरै तथ्याङ्क हेर्दै थिएँ, हामीले 1422 अर्ब राजस्वको लक्ष्य राखेकोमा आजसम्म 950 अर्ब मात्रै उठेको छ, 10 खर्ब पनि पुगेको छैन होइन। अब हाम्रो 1790 को बजेटमा जम्मा 950 उठ्ने, बाँकी सबै ऋणबाट चलाउने छ। त्यसैले अहिलेको यो आर्थिक अवस्थाले धान्न नसक्ने जुन हाम्रो राजनीतिक संरचना हामीले बनाएको छौँ, 37,000 निर्वाचित राजनीतिज्ञले मासिक भत्ता खुवाउनु पर्ने, पाल्नुपर्ने यो जुन भीमकाया प्रणाली छ, यसले यो संविधानलाई नै फेल गराउँछ। त्यस कारणले संविधान अब सबैले स्वीकारेको, बहुमत धेरैले स्वीकारेको, समावेशिता भएको, सङ्घीयतामा गएको, गणतन्त्र भएको संविधानलाई टिकाउन पनि यो फजुल खर्च घटाउनलाई निर्वाचन प्रणाली सुधार्नुपर्छ र निर्वाचन प्रणाली सुधारेर अलिकति यो समानुपातिकमा के भने एउटा जमिदारी प्रथा भयो, पार्टीको दलको नेताले त्यहाँ चाहिँ टिको लाएर नदी नाता पाता पैसा जे भए पनि मान्छेलाई जुन बाँड्ने एउटा विकृति रूप देखाएको छौँ, त्यो आदर्श रूप होला त्यो समानुपातिक भन्ने, तर त्यसको प्रयोग गर्दाखेरि अब हाम्रो राजनीतिक क्षेत्रमा चाहिँ नेतृत्वहरूमा त्यो
होइन, संविधान संशोधन गर्न कङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने तपाईँहरूको पहिलेदेखि नै प्रस्ताव थियो, शेखर कोइरालाको प्रस्ताव थियो।
होइन। संविधान संशोधन होइन, संविधानलाई धेरै चलाउनु हुँदैन। हेर्नुहोस्, यो फेरि धेरैले यसमा निर्वाचन प्रणालीको मात्रै भनेको हामीले निर्वाचन प्रणाली होइन, संविधान धेरै चलाउनु मेरो विचारमा संविधान धेरै चलाउनु हुँदैन, किनभने यो धेरै होइन धेरै दुःख गरेर यो संविधान बनाएको, अब कसैको असहमति छन्, कसैले यसलाई नमान्लान्, तर अहिलेको हकमा धेरैले स्वीकार गरेको संविधान हो।
संविधान संशोधन गर्नु आवश्यक छैन आज, ठ्याक्कै भन्नुहोस् है, धेरै चलाउनु हुँदैन संविधान।
तर निर्वाचन प्रणालीको तर्फ चाहिँ धेरै जनताको गुनासो, निराशा, यो धेरै मान्छे उद्यमी भन्दा पनि राजनीति गर्ने, खेती गर्ने मान्छेहरू धेरै भएको हुनाले यसलाई चाहिँ निर्वाचन प्रणाली अलिक स्वच्छ, प्रत्यक्ष, अब तर समावेशी, किनभने हाम्रो विभिन्न वर्ग, अब हाम्रो क्षेत्र, जात जाति सबैलाई, धर्म सबैलाई समेटेर जुन नेतृत्व दिनुपर्ने त्यसलाई समावेशितालाई कायम राखेर सानो खालको नेतृत्व बनाएर गयो भने फजुल खर्च पनि घट्ने, सरकारले स्थिरता, एउटा दलले सरकार बन्यो ठिकै छ, त्यसले विघटन गर्ला, तर दोष गुण दोष सबैले उसले बेहोर्छ नि।
होइन, तपाईँले छ नि पोखरेलजी, प्रष्ट रूपमा के भन्नु पर्यो भने जनतालाई अहिलेको अवस्थामा संसदका दुई प्रमुख पार्टीहरू मिलेर सरकार बनाउने चलाउने निर्णय गर्यो।
अब यहाँ त एउटा पूर्व पश्चिमको, एउटा दक्षिण फर्केको सबै होइन, यसो छ।
सुन्नुहोस्,
यसको उद्देश्य तपाईँले फेरि यो बाँड्ने, मन्त्री बाँड्ने, अनियमितता गर्ने, कमाउने होइन, यसो छ, यसो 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 छ, यसो छ होइन।
होइन, प्रतिपक्ष चाहिँदैन बलियो संसदमा प्रतिपक्ष विहीन अवस्था संसदमा सिर्जना गरिदिने काङ्ग्रेस एमाले मिलेर।
यो 70 सालमा पनि संविधान बनाउनलाई भूकम्प आइसकेपछि त्यहाँ त्यो उद्धार गर्नको लागि दुईटा दलहरू बनेका थिए। अहिले पनि हामी आर्थिक सङ्कटमा छौँ हेर्नुहोस्, किनभने यो राजनीतिक दलहरूले छलफल नगरे पनि देश ठुलो आर्थिक सङ्कटमा गएको छ। हाम्रो राजस्व दिन प्रतिदिन घट्दैछ, हामीले तिर्नुपर्ने ऋण लिएर तिर्नुपर्ने अवस्था छ, फजुल खर्च घटेको छैन, विकास खर्च आज हेरेको, आज असारको 18 गते जम्मा 48% मात्रै विकास खर्च भएको छ। यस्तो अवस्थामा यो संरचनागत सुधार गरेर अलि अलि मेहनत गर्ने राजनीतिज्ञहरूलाई यो भिड तन्त्रभन्दा पनि पठाएर चाहिँ हामीले यही संविधानलाई सफल बनाएर देशलाई समुन्नतिको बाटोमा लानुपर्छ। त्यसको लागि यो दुईटा दल मिलेको हो। तर यो दलले आज जुन बाहिर समाचारमा आएको छ, यो दलले फेरि अमुक व्यक्तिलाई मन्त्री बाँड्ने, अब विभिन्न भएका काण्डहरू चाहिँ लुकाउने, यस्तो यस्तो काम गर्न थाल्यो भने फेरि यो दुइटै दल पनि अभावसिद्ध भएर नयाँ अरू कुनै अर्कै समूह अथवा दलले फेरि ठाउँ लिन सक्छ, त्यसले जसले संविधान पनि नमान्न सक्छ, त्यो चाहिँ डर छ। तर यो दलहरू जुन उद्देश्यका लागि एक ठाउँ छन् त्यो उद्देश्यभन्दा बाहिर जानु हुँदैन।
देवेन्द्रजी, अहिलेको अवस्थामा आज दुईजना नेताको कुरा सुन्नुभयो, शेरबहादुरजी र गोविन्द पोखरेलको कुरा सुन्नुभयो, तपाईँहरू किन आत्तिको क्या?
अब कहाँ आत्तिया छ,
प्रचण्ड जस्तो क्रान्ति गरेको नेतालाई किन डर क्या, किन सन्तास त्रास, किन सकस?
किन आत्तिया छ, कहाँ डराएको? डराएको त मलाई लाग्दैन। ऋषिजी, तपाईँ त्यत्तिकै किन डराएको भन्नुभएको छ? हामी त प्रफुल्ल छौँ। आज बिहान प्रधानमन्त्री 4 घन्टा पक्नुहोस्, 4 घन्टा चाहिँ हामी बिहान प्रधानमन्त्रीसँग बस्यौँ, उहाँ प्रफुल्ल हुनुहुन्छ कि 6 महिनापछि त यसै पनि दिनु पर्थ्यो नि उहाँले भन्नु होला शेरबहादुरजीले सहमति अनुसार 6 महिनापछि त चाहिँ यसै पनि हुनुहुन्थ्यो नि सहमतिको आधारमा केपीजी प्रधानमन्त्री।
सत्ता गुम्छ कि भनेर तपाईँहरू किन आत्तिको? के भन्नुभयो त प्रधानमन्त्री 4 घन्टामा?
यो लफडा किन गर्नु परेको थियो? शेरबहादुरजी यो क्षणमा रिसाउने कुरा स्वाभाविक छ, किनभने अस्ति शेरबहादुरजीले तपाईँलाई नै हामी समर्थन गर्छौँ भन्दा भन्दै छोडेर केपीजीसँग प्रचण्ड मिल्न जानुभएको, हाम्रो दल मिल्न गएको हो। अलि दीर्घकालसम्म चाहिँ आज बिहान र हिजो भएको कुरा अनुसार साँचो होइन रहेछ, त्यो झुक्काउन रहेछ। हिजो बेलुकी भएको 4 घन्टा दुईजना 1 to 1 भएको कुरा र आज बिहान भएको कुरा यदि साँचो थियो भने त्यो कुरा कार्यान्वयन गर्नुको निम्ति बरु चाहिँ शेरबहादुरलाई छोडेर यता मिलेको कुरो साँचो हो। गोविन्दजीले त्यो कुरो उठाउनु भयो भने मिल्छ। तर अब भन्ने एक थरी गर्ने एक थरी, हामी डराएकै छैनौँ। खुलै भन्नुभएको थियो त प्रधानमन्त्रीले सदनमै, मिल्नुहुन्छ भने मिल्नुहोस्, हामी प्रतिपक्षमा बस्छौँ, हामीलाई त एउटा चाहिँ हो।
तर प्रचण्डसँग धोका खाएका केपी शर्मा ओली र शेरबहादुर देउवा मिल्नुभयो,
पक्नु, म तपाईँलाई त्यो दुइटै कुरा हो, दुइटै कुरा हो। शेरबहादुरलाई म के भन्नु, उहाँलाई साँची राखेर मैले भन्न चाहन्छु, प्रधानमन्त्री तपाईँ भइदिनुहोस् भनेर म हुन्न भन्दा भन्दै प्रधानमन्त्री बनायो भने योभन्दा पहिला जति बेला संसद विघटनको प्रसङ्ग चल्यो, संसद पुनर्स्थापना भयो, त्यो चाहिँ श्रृङ्खलाको प्रकरणमा प्रधानमन्त्रीको खोजी गर्दा अरू हुँदा हुन्न भनेर शेरबहादुरजीले भइदिनुहोस् भन्ने भयो हो नि।
विगतमा धोका खाएकै हो।
म तपाईँलाई दावाका साथ भन्छु, यो बेला हुनुभएछ भने हुनुहोला, जतिपटक चाहिँ केपीजी प्रधानमन्त्री हुनुभयो प्रचण्डको प्रस्तावमा हुनुभएको छ, अनि प्रचण्ड जेलीसको धोका दिएको ठहर छ र अहिले पनि हिजो पनि प्रधानमन्त्री तपाईँ हुने हो भने जे सुरु गरियो फेरि अस्थिरतातिर नलैजाउँ, तपाईँ हुनुहोस् भनेर प्रस्ताव गर्नुभएको छ। सोध्नुहोस् केपीजीलाई गएर, अनि अस्थिरतातिर कसले लिएर गयो? आजको क्षणमा चाहिँ शेरबहादुरजीले उहाँहरूले भन्दा त्यो कुरा मिल्छ।
मैले यो कुरा किन राखेको
तर राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर केपी शर्मा ओलीले प्रस्ताव लिएर जानुभयो आज बिहान।
हो? त्यो त्यसोमा आउँदै थियो, हामी डराएको छैनौँ। प्रचण्ड अनि पक्नु हो, त्यो त त्यो च्यातिसकेपछि हालेको टालो हो त्यो।
तपाईँले राजीनामा दिनुहोस् भन्दा किन नदिएको त राजीनामा?
राष्ट्रिय सहमतिको सरकार बनाउने कुरा गर्नेले दुई दल मात्रै मिलेर राष्ट्रिय सहमति हुन्छ? यो देशको पछिल्लो परिवर्तनको उसमा त्यसलाई गणितीय रूपमा हामी थपघट भयो होला। कसले गरेको पछिल्लो परिवर्तन? म त दावाका साथ भन्छु, संविधान संशोधन गर्ने अरे, कसले गर्छ संविधान संशोधन? उहाँहरू दुई दल मात्रै मिलेर पुग्छ गणित? संविधान संशोधन त्यो सम्भव छैन।
बहुमत पुग्छ, दुईटै पुग्छ।
तपाईँ लेखेर राख्नु होला, तपाईँ लेखेर राख्नु होला।
काङ्ग्रेस एमाले दुईलाई मधेस बेस पोलिटिकल पार्टीले साथ दिने भइसक्यो।
तपाईँलाई म भन्छु ऋषिजी, होइन, लेखेर राख्नु होला।
उपेन्द्र यादव, सीके राउत,
यो संविधान ल्याउनको निम्ति, यो संविधान ल्याउनको निम्ति माओवादीको अग्रिम भूमिका छ, कङ्ग्रेसको पनि छ, एमालेको पनि छ।
महन्त ठाकुर, राजेन्द्र लिङ्गदेल
यी दुईटा तिनवटा पक्षमध्ये एउटा मात्रै पक्षलाई छोडेर गरियो भने अगाडि बढ्दैन, अगाडि बढ्दैन।
अगाडि बढ्दैन।
अनि के विषयमा संविधान संशोधन के विषयमा उठाउने?
काङ्ग्रेस र एमाले गठबन्धन तपाईँहरूले आज तोड्न सक्नुहुन्छ? अब भत्काउन सक्नुहुन्छ?
अहिले प्रतिगमनकारीहरूले, राजावादीहरूले, अरूले चाहिँ यो प्रणालीको आलोचना गरिरहेको बेलामा संविधान रक्षा गरेर सुशासन, समृद्धि, सामाजिक न्यायको बाटो हुँदै समाजवादी बाटोतिर हिँड्यो कि संविधान संशोधनतिर पछि फर्किने? अहिले त्यो कुरा आवश्यक पर्यो महसुस भयो भनेदेखि यो संविधान ल्याएका, बनाएर घोषणा गरेका दलहरू, अरू दललाई मैले भन्न चाहन्न, ती दलहरू बसेर साझा सहमतिको आधारमा जानिएको राति 12 बजे सहमति गरेर अनि बाहिर हल्ला भइसकेपछि लौ राष्ट्रिय सहमतिको सरकार भनेर चाहिँ टालो हाल्दै हिँड्ने हो र त्यसो गर्नुपर्ने थिएन। हाकाहाके भन्ने हुन्थ्यो। शेरबहादुरले बिहान हाकाहाके भन्नुभयो, प्रधानमन्त्रीले फोन गर्दा हामी दुईवटा बिच मिलिसकियो, सरी, म तपाईँलाई प्रश्न राख्न चाहन्छु, सरी हामी दुईवटा यो क्षण चाहिँ मिल्यौँ, अरू कुरा पछि सल्लाह गरौँ भन्नुभयो।
म केपी शर्मा ओलीलाई धोका दिन चाहन्न भन्नुभएको शेरबहादुर देउवाले
उहाँले प्रश्न भन्नुभयो। अब केपीजीले त भन्नु भएन, केपीजीले त हुँदै होइन, केही भएकै छैन। बिहान पस्ता पनि मिडियाको हल्ला हो, केही पनि भएकै छैन भनिरहनु उहाँ आज बिहानसम्म।
आज बिहान।
अनि यसो किन गर्नु पऱ्यो?
किन शेरबहादुर तामाङजी केपी शर्माले
मैले होइन पक्नुहोस् है शेरबहादुर, यो मैले तपाईँलाई किन राख्न खोजेको भने यसो नभइदिने केपीजीले तपाईँले छोड्नुहोस् हामी फिर्ता लिन्छौँ भने भए त प्रचण्डले मान्नुहुन्थ्यो होला नि, मानिरहनु भएको थियो नि। त्यस्तो चाहिँ तपाईँको डबल डिल दोहोरो डिल नगरेको भए हुन्थ्यो भन्ने माथि कुरा हो। बहुमत छ भने चलाए हुन्छ, दुईवटा दलको बिच कुरा मिल्यो भने चलाए हुन्छ।
त्यसो आज बिहान केपी शर्माले प्रचण्डसँग भन्नुभयो सहमति भएको छैन भनेर।
अब त्यो प्रकृतिको सहमति भएको छैन। कङ्ग्रेसले राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर आउनुभयो, यही हो केपीजीको भाषा, राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर आउनुभयो। अब हुन्छ त भनेर मैले सहमति मात्रै जनाएको, अरू कुनै लिखित सिखित केही सहमति भएको छैन। उहाँको भाषा है, मेरो होइन, सहमति भएको छैन। अब राष्ट्रिय सहमतिको सरकार उसो भए माओवादीसित कसले कुरा गर्ने त भन्दा उसो भए तपाईँ गएर कुरा गर्नु न भनेर शेरबहादुरजीले मलाई भन्नुभयो, म त्यसो भए तपाईँसित कुरा गर्न आएको भनेर उहाँले भन्नुभयो, जुन कुरा होइन, जुन कुरा हो
त्यही हो त शेरबहादुरजी, किन केपी शर्माले झुटो बोल्नुभयो त?
होइन, हामीले होइन हामीले राष्ट्रिय होइन, मैले अघि नै प्रश्न उठाएँ नि, जस्तो तपाईँको चाहिँ हामीले 62-63 को जुन शान्तिपूर्ण जनक्रान्तिपछि जुन माओवादी त एउटा द्वन्द्वमा थियो नि त होइन, त्यो द्वन्द्वलाई समेत समाप्त गर्ने गरी हामीले चाहिँ विभिन्न सहमति गर्दै अगाडि आयौँ।
ठ्याक्क भन्नुहोस् है जनतालाई।
त्यस पछाडि शान्ति प्रक्रियाका तमाम चिजहरू टुङ्ग्याउनु नै छ। मैले फेरि पनि के जोड दिएँ भन्दा त्यो टुङ्ग्याउनुको लागि कुनै एउटा दललाई बाहिर राखेर हामी त्यो यता त हामी एउटा बाहिर अरू दुईवटा, एउटा बाहिर अरू दुईवटा जस्तो आयो, त्यसो अरू कहाँ राख्यौँ?
तर बाहिर तपाईँले राखिसक्नु भएको छ नि त माओवादीलाई। सात बुँदे सम्झौतामा माओवादीको भूमिका कहाँ छ मलाई देखाउनुहोस् त।
होइन, उनीहरू तपाईँको चाहिँ अब हामीले अहिले बाहिर जाऊ अथवा त्यहाँ नबस्नुहोस्, त्यहाँ अटाउँदैन भनेकै छैनौँ। त्यसैले त केपी ओलीले बिहान भेट्नुभयो होला कि सँगै बसौँ, तपाईँ यी प्रक्रियाहरू सबै टुङ्ग्याउँ।
त्यो पनि प्रधानमन्त्रीले फोन गरेर बोलाएर हो, नोट गर्नु होला, मैले क्रस गरेको होइन।
ए प्रधानमन्त्री फोन गर्नु प्रचण्डलाई केपी शर्माले।
प्रधानमन्त्रीले फोन गरेर भएको के के हो जस्ता चाहिँ आएर कुरा गरौँ न हामी भनेर प्रधानमन्त्रीले बोलाएर उहाँले गएर कुरा गर्नुभयो।
त्यसैले तपाईँको चाहिँ मूल कुरा चाहिँ के हो भने मुलुकका यावत समस्याहरू, खास गरी शान्ति प्रक्रियाका यी तमाम चिजहरू टुङ्ग्याउन बाँकी नै छ। त्यसो हुनको लागि कुनै एउटा दल बाहिर बसेर यो टुङ्गिँदैन, यो सत्य कुरा हो। त्यसो भएको हुनाले यसलाई टुङ्ग्याउनु जरुरी छ, अब धेरै तन्काउनु हुँदैन। र अरू कुराहरू जस्तो निर्वाचन प्रणालीसँग जोडिएका कुरा छन्, हामी जुन खालको चाहिँ एउटा प्रणालीमा छौँ, यसले गर्दाखेरि मुलुकको अघि नै उहाँले भनि नै सक्नुभयो, मुलुकको अर्थतन्त्रसँग जोडिएको विषय हो। र हामीले साधारण खर्च चाहिँ लगभग 70% भन्दा बढी हामी साधारण खर्च छौँ। अनि विकास खर्चमा भएको तपाईँको चाहिँ 20-25% पनि भनौँ न अहिले असार मसान्त आउन लागिसक्यो, अब उहाँले तथ्याङ्क नै बताइहाल्नुभयो के 48% खर्च देखिन्छ। जुन हामीले गर्ने भन्ने खर्च छ नि त तपाईँको चाहिँ त्यही 20-25% विकास खर्च छ, त्यो पनि तपाईँको चाहिँ असार मसान्त सकिन लाग्यो, अब 50% पुग्न सकेको छैन। त्यसैले यस्तो खालको परिस्थितिमा हामीले साधारण खर्चमा कटौती गर्नै पर्छ। त्यो कटौती गर्नको लागि त कतिपय चिजहरूमा त अब प्रणालीमा त केही सुधार त गर्नै पर्छ। जस्तो हामी बहस पनि चलाइरहेछौँ त, सङ्घीयताको कुरा गरिरहेछौँ, सङ्घीयता त्यसो भए कति तहको त
तर शेरबहादुरजी, माओवादी र एमाले गठबन्धन हुँदा हुँदै संविधान संशोधन बाधक थियो र?
अब संविधान संशोधन भने चाहिँ अब त्यो सबै भन्न खोजेको होइन, त्यहाँभित्रका केही टर्महरू जसको कारणले गर्दाखेरि हामीले भारी भरकम तपाईँको चाहिँ साधारण खर्चमा, खास गरी तपाईँको चाहिँ प्रशासनिक खर्चमा हामीले एकदमै धेरै खर्च गऱ्यौँ र देशको रेभिन्यूले त्यो खर्च पनि धान्न सकेन र तपाईँको चाहिँ हामीले तलब भत्ता खुवाउनलाई समेत पनि ऋण लिएको अवस्था छ। त्यो अवस्थाबाट त हामीले छुटकारा पाउनै पर्छ, होइन भने हामीले चाहिँ समृद्धिका त्यो खोक्रो नारा दिएर भाषण लगाएर को मन्त्री भएर को प्रधानमन्त्री भएर केही हुनेवाला छैन। त्यस कारणले तपाईँको त्यो चिजबाट छुटकारा पाउनको लागि त केही न केही सुधार गर्नै पर्छ।
होइन, केपी शर्मा ओली प्रधानमन्त्री बन्ने बित्तिकै सबै सुधार हुन्छ त?
अब जस्तो होइन जस्तो अघि मान्यजीले भन्नुभयो जस्तै अब अस्थिरताको कुरा गर्नुभयो होइन, आफू सरकारको नेतृत्व गरिरहँदा आफू चाहिँ भइरहँदा स्थिर हुने, अरू कोही मिलेर चलाउँछु भन्दाखेरि त्यो अस्थिर हुने कुरा त होइन नि त।
प्रचण्डले गर्न सक्ने सबै काम गर्न सक्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् त।
त्यही भएर आफू भएको बेलामा चाहिँ स्थिर, आफू भएन भन्न साथ अस्थिर। त्यसो भएको कारणले नयाँ सरकार गठन होला, त्यसमा अब हामीले त भनेकै छौँ त, नेकपा एमालेको तर्फ पार्टी अध्यक्षले भनिसक्नु भएको छ, त्यही हिसाबले म तपाईँ मार्फत भनिरहेको छु कि हामी त राष्ट्रिय सहमतिको सरकारको पक्षमा उभिएका हौँ।
भने आज पार्टीले निर्णय गरिसक्यो आधिकारिक रूपमा राष्ट्रिय सहमतिको सरकार बनाउने केपी शर्मा ओलीको नेतृत्वमा तपाईँले गर्नु भएको छ।
त्यसो भएको हुनाले कोही एउटा दललाई बाहिर राखेर भएन नि त, नेपाली काङ्ग्रेसलाई बाहिर राखेर पनि त शान्ति प्रक्रिया टुङ्ग्याउन सकिएन त। भने निर्वाचन प्रणालीमा अलिकति सुधार गरौँ भन्दाखेरि नेपाली काङ्ग्रेस बाहिर बसेर त सुधार्न सकिएन होला नि त। त्यसले प्रचण्डजी र एमाले केपी ओली बसेर टुङ्ग्याउन सकिएन, कतिपय विषयहरू नसकेकै हो। त्यसले त्यो नसकेको विषयलाई सकौँ भनेर नेपाली काङ्ग्रेससँग चाहिँ एमाले छलफल गर्दाखेरि अनि के के नै सिद्धिन लाए जस्तो, के के नै हामी चाहिँ बाहिरै पऱ्यौँ जस्तो, त्यस्तो किन राख्नु?
त्यही हो त देवेन्द्रजी, त्यसो गोविन्दजीको
हामीले त राष्ट्रिय सहमतिको
के यस्तो केही
राम विचार राख्नुहोस्।
सरकार भनेकै छौँ त।
आत्तिया छैन। गोविन्दजीले भन्नु होला हामी केही आत्तिएको यो माओवादी भन्ने आत्तिएर बर्बाद भयो कि भन्ने कुरा तपाईँले सोध्नु होला। उहाँहरूलाई शुभकामना छ। यद्यपि उहाँहरूलाई त मेरो भनाइ केही छैन। अब उहाँहरूलाई पनि कति जानकारी भयो, कमिटी निर्णय भयो जस्तो हामीले बुझिँदैन। तर फेरि संविधान संशोधन गर्नु थियो भने भनेका भए र प्रचण्डले नमानेका भए पो उहाँले गरेको तर्क मिल्थ्यो त। कहिले राख्नुभयो प्रस्ताव? म चुनौती दिन चाहन्छु, यो विषयमा अप्ठ्यारो पऱ्यो, जनतालाई प्रश्न उठाए, यो विषयमा चाहिँ संविधान संशोधन गर्नु पर्यो भनेर तीन दल वा आवश्यक पऱ्यो अरूलाई पनि राखेर म यसमा रविजीको पार्टीलाई म जोड्न चाहन्न, किनभने उहाँहरू पछि आएको पार्टी हो। अरू त सँगै थिए नि उपेन्द्र सहित, राखेर कुराकानी गर्न सकिन्थ्यो, राति गएर सहमति गर्नु पर्थ्यो। अनि चाहिँ सबैसित कुरा गर्दै हिँड्ने प्रचण्ड कहिलेकाहीँ कसैलाई धोका दिए भन्ने पनि होला उहाँहरूको कुरा। संविधान संशोधन गर्ने कुरा, शान्ति प्रक्रिया टुङ्गाउने कुरामा त निरन्तर अस्ति त 2 दिन पहिले त शान्ति प्रक्रिया कुरा भएको त थियो।
तर टिआरसी विधेयक कार्यान्वयन भएन, पारित भएन, समस्या आयो नि त।
टिआरसी विधेयक कार्यान्वयन गर्नको लागि त चाहिँ भइरहेको थियो त छलफल। टिआरसी विधेयक कार्यान्वयन अनि टिआरसी विधेयक कार्यान्वयन गर्नलाई चाहिँ सरकार फाल्दै भाँड्दै चाहिँ भड्काउँदै हिँड्नुपर्छ र सहमति गरेर पो जानु पर्थ्यो त।
प्रचण्ड नेतृत्वमा शान्ति प्रक्रिया निष्कर्षमा पुगेन नि त। गोविन्दजी,
सरकारमा चाहिँ छोड्नु पर्यो भनेर आत्तिएर बनाए होइन, स्वाभाविक भएन। कुराकानी गरेर प्रस्ताव राखेर तपाईँ छोड्नुहोस्, हामी यसरी जान्छौँ भने भएदेखि जसले बहुमत सो गर्छ प्रतिनिधि सभामा उसैको प्रधानमन्त्री हुने हो नि, लुकेर किन गर्नु परेको थियो र?
अहिलेको अवस्थामा प्रधानमन्त्री राजीनामा दिनु भएन भने के हुन्छ? दिनु भएन,
अब यस एउटा संवैधानिक कुरो छ, उहाँले 30 दिनमा किन अविश्वासको प्रस्ताव राख्न पाइँदैन 2 वर्ष नपुगिकन, उहाँले चाहिँ संवैधानिक प्रावधान अनुसार उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। होइन, अब मलाई स्पष्ट भयो राष्ट्रपति कहाँ सिग्नेचर गरेर दिइसक्नुभयो, म चाहिँ राजीनामा गर्छु भनेर त्यो उहाँको आफ्नो इच्छा कुरा हो। अब अथवा राष्ट्रपतिले तपाईँ बहुमत मान्छे सांसदहरू म कहाँ आइसके, तपाईँले यति दिनभित्र विश्वासको प्रस्ताव लिनुहोस् भनेर अब राष्ट्रपतिले भन्न सक्ने अब अवस्था पनि हुनसक्छ।
निर्देशन दिन सक्नुहुन्छ राष्ट्रपति, विश्वास मत लिनु भनेर।
अब नत्र संवैधानिक रूपले उहाँले 30 दिनभित्र विश्वासको मत लिने हो। अब त्यो कहिले लिनुहुन्छ, के गर्नुहुन्छ, त्यो प्रधानमन्त्रीको स्वयं कुरा भयो। तर अघि देवेन्द्रजीले भने एउटा कुरा म चाहिँ के समर्थन गर्छु, अहिलेसम्म उहाँलाई चाहिँ आधिकारिक रूपमा सभामुखलाई पनि जानकारी छैन, राष्ट्रपतिलाई पनि जानकारी छैन, जुन सरकारी रूपमा भनौँ आधिकारिक रूपमा। अब व्यक्तिगत रूपमा कहाँ कहाँ के छलफल भए, तर पनि हामीले देख्यौँ दुइटै ठुला, पहिलो ठुलो र दोस्रो ठुलो दलको आफ्नो पार्टीको संरचनाभित्र, संयन्त्रभित्र यी छलफलहरू भएर अब नेकपा एमालेका अध्यक्ष चाहिँ केपी खड्गप्रसाद ओलीको नेतृत्वमा काङ्ग्रेस पनि सरकारमा सहभागी हुने भनेर छलफलहरू बाहिर आएका छन्। पार्टी होइन, पार्टीहरूले निर्णय गरे होइन, हो होइन,
छलफल होइन, निर्णय नै भइसकेको छ आधिकारिक रूपमा। रमेश लेखकले अहिले मलाई फोनमा भन्नुभएको छ 7 बुँदे सहमतिमा हस्ताक्षर भयो।
पार्टीहरूले निर्णय गरे। तर एउटा कुरा के हो भने संसद छ, राष्ट्रपति हुन्छ, त्यो संयन्त्रमा अझै औपचारिक रूपमा चाहिँ खबर पुगिसकेको छैन। तर राजनीति यस्तै हिसाबले जाने हो। अब अलिकति किन ढिला भयो त्यो अब त्यसको प्राविधिक विषय होला। तथापि यहाँ दुईवटा कुरा छ कि अब यो सरकार बन्नुमा हामी त पहिल्यैदेखि भनेको थियौँ कि यो निर्वाचन प्रणाली, म फेरि संविधानको अरू कुरा छुन चाहिँ भन्दैन है, किनभने यो उहाँ देवेन्द्रजीले नै भन्नुभयो बडो दुःख गरेर बनाएको, धेरै अब 8-8 वर्ष चाहिँ तपाईँले संविधान सभा राखेर गरेर बनाएको चिज हो। त्यसैले यो संविधानको निर्वाचन प्रणालीलाई मात्रै छुनुपर्ने हुन्छ, अरूलाई छुन थाल्नुभयो भने भोलि संविधानै कता कता पुगेर विभिन्न समूह तत्त्व बाह्य भित्रले यो संविधानै खारेज गराउने नसक्ने डर पनि छ, त्यो औपचारिक रूपमा देखिँदैन। त्यस कारणले निर्वाचन प्रणालीभन्दा बाहेक अरू छोयो भने फेरि प्यान्डोरा बक्स खोल्ने कुरा हुन्छ। यहाँ चाहिँ कसैले हिन्दू धर्म चाहिन्छ भन्ने छन्, कसैले धर्मनिरपेक्ष फालेर धार्मिक स्वतन्त्रता भन्छन्, फेरि कसैले विभिन्न किसिमको छ नि यहाँ। त्यही भएर त्यस कारणले निर्वाचन प्रणालीभन्दा बाहिर छुनु हुँदैन। तर निर्वाचन प्रणालीलाई सुधार गर्दाखेरि नेकपा माओवादी जुन शान्ति प्रक्रियाको एउटा प्रमुख घटक हो, त्यो दललाई पनि मिलाएर चाहिँ लानुपर्ने चुनौती चाहिँ अब केपी शर्मा ओलीकोमा छ। त्यसैले राजनीतिमा अब यो घिउ चोर र तरवार चोरको कथा चाहिँ नगरौँ धेरै, किनभने सबै दलले एक अर्कालाई धोका दिने भएको छ। अब काङ्ग्रेस त्यो मामलामा स्पष्ट छ, किनभने काङ्ग्रेसले भनिदिन्छ बाहिर सिधै हामी के गर्दैछौँ भनेर।
तर संसदमै कहाँले भनेको हो नि त प्रचण्डले धोका दियो भनेर, तपाईँले बोलेकै हो त।
तर पनि होइन हो नि, अब तपाईँले होइन ए बाबा गठबन्धन छोड्दै गर्दा तपाईँले अब छोड्ने मन छ भने भन्नुहोस् न औपचारिक रूपमा, ल हामी छोड्दैछौँ, तपाईँसित कुरो मिलेन, यो एजेन्डामा मिलेन भन्नुहोस्, अथवा होइन एजेन्डा मिलेन तपाईँको फेसै मलाई मन परेन भन्नु नि पाइयो नि। अब जे भयो भने राजनीति त हो। त्यस कारणले यो अब किनभने संविधानै यस्तो बनाइदिएको छ कि होइन, आज एउटासित डेटिङ गर्ने, एउटासित बिहा गर्ने, फेरि भोलि उसित बिहा गर्ने, उसित डेटिङ गर्ने, यो सबै भइराखेको छ। संविधानले नै त्यस्तो बनाइदिएको छ। तपाईँ अब एउटा एकदम उग्र वामपन्थी, एउटा उग्र दक्षिणपन्थी विचार राख्ने, मध्यम अब लाइनको विचार राख्ने, सबैसित मिल्नुपर्ने यस्तो अवस्था, कसैको देशले नै एउटा निकास नपाउने
तर पार्लियामेन्ट सिस्टमलाई कहाँले अहिले आएर कमजोर बनाउने खेल त खेल्यो नि,
खेलेको छैन।
प्रतिपक्ष त सशक्त र प्रभावकारी चाहिँदैन।
यसो छ अहिले यो होइन, मैले तपाईँलाई भने सरकार होइन, यदि होइन, म नेपाली काङ्ग्रेसको एउटा कान्छो केन्द्रीय सदस्यमध्ये पर्छु र मेरो भनाइ के छ भने यो अहिलेको सरकार यदि फेरि सरकार चलाउन, कुनै मान्छेलाई नियुक्ति दिन, भ्रष्टाचारका फाइलहरू लुकाउन यदि सरकार बन्यो भने त्यो मेरो पनि घोर विरोध रहन्छ।
दुईवटा ठुलो पार्टी मिलेर सरकार बनाउँदाखेरि प्रतिपक्षको खोजी त संसदमा हुनसक्छ नि त।
तर यो फजुल खर्च बढाउने जो निर्वाचन प्रणाली छ, कहिल्यै पनि स्थिरता दिन नसक्ने एउटा प्रणाली छ। एउटा दलले सरकार बनाउन जस अब जस लिन पाउने त्यो दल नभएर विभिन्न खालका बहुरूपी दलहरूलाई मिलाएर सरकार बनाउनु पर्ने, एउटा देशलाई फाइदा गर्ने नगर्ने एउटा एजेन्डा बोकेर राजधानीमा एउटा दलको पसल खोलेर पनि दुई चारजना सांसदहरू ल्याएर फेरि संसदमा बार्गेनिङ गर्न पाउने यो जुन विकृत निर्वाचन प्रणाली छ, यसलाई फेरि समावेशिताको मर्मलाई असर नपर्ने गरी निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्छ। र यो 37,000 मासिक भत्ता खाने जनप्रतिनिधिको सङ्ख्या कम्तीमा पनि आधा गर्न सक्ने 20-22 हजार जति गराउन सक्यो भने फजुल खर्च पनि घट्छ छ।
स्थानीय तह पनि घटाउनुपर्छ भन्ने सहमति भएको छ, स्थानीय तहको संख्या
अहिले देखिन्छ मेरो वडा चाहिँ घटाउनु हुँदैन। वडा भनेको सेवाको केन्द्र हो, जनतालाई बरु वडा चाहिँ
घटाउनुपर्छ भन्ने सहमति भएको छ, स्थानीय सरकारलाई घटाउनुपर्छ, नगरपालिका गाउँपालिका भनेर त्यहाँ एउटा सहमति भएको छ है।
होइन, तर वार्डलाई चाहिँ घटाउनु हुँदैन। वार्ड भनेको सेवाको केन्द्र हो, जनताले सेवा पाइरहेछन्।
अब यसमा चाहिँ विशेष भन्नु पोखरेलजीले ठिकै कुरा उठाउन खोज्नु भएको छ।
हजुर,
तपाईँ एउटा विषय छुन खोज्नु भने लेखेर राख्नु होला, भाँडभैलो पैदा हुन्छ।
संविधानको अरू मर्म चाहिँ अहिले छुनु हुँदैन,
अब अहिले कुनै पनि विषय
स्थानीय सरकारको सङ्ख्या घटाउने
त्यो चाहिँ सक्छ।
पाउनुहोस्, कुनै पनि विषयमा प्रवेश गर्नुभयो भने समस्या भनेको चाहिँ भाँडभैलो हुन्छ।
बढी भयो नि हाम्रो देशमा, प्रदेश सरकार स्थानीय सरकार बढी भयो नि, कसरी भाँडभैलो हुन्छ?
भाँडभैलो हुँदा बित्तिकै भाँडभैलो हुन्छ। हेर्नु,
सेतो हात्ती कहिलेसम्म पाल्ने देशमा?
कसले पाल्ने भनेको छ त्यो हात्ती?
7वटा मुख्यमन्त्री,
कहाँ कहाँ हिजो चाहिँ 14वटा जनादेश बिर्सिनु भयो?
जनताको जनसङ्ख्या कति छ अहिले?
म उत्तर दिनुहोस्, 14वटा जनादेश बिर्सिनु भयो? त्योभन्दा सस्तो हो यो, त्योभन्दा सस्तो हो, त्योभन्दा सस्तो हो।
3 करोड जनता छ, देशमा कति बस्छन्? 2 करोड पनि बस्दैनन्।
तपाईँ स्विजरल्यान्ड गएर हेर्नुहोस्, 28वटा चाहिँ प्रदेश छन्। उहाँ विज्ञ पनि हुनुहुन्छ, हामीभन्दा अलिक बढी पढ्नु भयो होला।
ए होइन, बाहिरको कुरा न, बाहिरको आय स्रोत धेरै छ, हाम्रो आय स्रोत
गएर अब मैले त किन जोड्न म तपाईँलाई किन जोड्न खोजेको भने सङ्घीयताले यो सङ्घीय प्रणाली स्थानीय सरकार चाहिँ गम्भीरतापूर्वक चलेको छ र स्थापित हुँदै गएको छ।
आइसक्यो खै त देशमा।
अलिअलि चाहिँ उहाँले भनेको कुरा मेरो आंशिक सहमति के छ भने प्रदेशमा नै दल दर्ता नगर्दा सङ्घमा हुने राजनीतिक परिवर्तनको फेरबदलको चाहिँ प्रतिबिम्ब प्रदेशमा परेर अस्थिर भयो। यो बारेमा छलफल गरौँ भन्न सकिँदा राति गर्नुपर्छ र त्यो पनि दिउँसै गरे हुन्न।
तर देवेन्द्रजीको एउटा कुरा म समर्थन गर्छु है।
मलाई भन्न दिनुहोस्, दिउँसै गरे हुन्न यो कुरा।
म लुम्बिनी प्रदेशको मान्यज्यूलाई म लुम्बिनी प्रदेशमा अहिले 12वटा जिल्ला छन्। पहिला मेरो प्युठान जिल्लामा 27वटा कार्यालय प्रमुख थिए, 27वटा कम्तीमा पनि 20वटा गाडी थिए।
त्यो सबै लोकसेवा पास गरेको सचिव उपसचिवहरू गाडी चढ्दाखेरि जनताले केही पनि भन्थेन। अहिले तिनी गाडीहरू कार्यालय घटेर 4-5 वटा छन्, अहिले प्रदेशमा जम्मा 7-8 वटा मन्त्री छन्। तर के भयो भने हिजो लोकसेवा पास गरेको मान्छे गाडी चढ्दाखेरि जनताले केही भनेन, मेरै घरको रामे च्यामे सांसद भएर मन्त्री भएर चढ्यो भनेर खर्च बढेको छैन है फेरि। तर हामी के भने मासिक भत्ता खाने खर्च हाम्रो धेरै बढ्यो, तर सङ्घीयतामा प्रदेश महँगो चाहिँ भएको छैन है। तपाईँ किन 12वटा जिल्लाका सरकारी कार्यालयभरि खारेज गर्नुभयो तपाईँले?
शेरबहादुरजी, प्रदेशको सङ्ख्या घटाउनु पर्छ पर्दैन? स्थानीय तहको सङ्ख्या ठ्याक्कै
अब 275को डबल 550 बनाएको छौँ। हिजो 601 हुँदाखेरि हामीले आफैले आलोचना गऱ्यौँ। अब आज चाहिँ अब केन्द्रको तपाईँको त्यो 59, 275, 550 जोडौँ। अब तपाईँको चाहिँ त्यसपछि तपाईँको चाहिँ 753वटा स्थानीय तह हेरौँ।
885 जना हुन्छन् टोटल।
त्यसले स्थानीय तहको सङ्ख्या मेरो उसमा 250 टु 300 भन्दा बढी त्यति चाहिन्छ।
धेरै चाहिँदैन।
र तर स्थानीय तह जुन हामीले जुन सङ्ख्या बनाउँछौँ नि, हो त्यो सङ्ख्यालाई जिल्ला सदरमुकामले अहिले गर्ने सबै राइट्स उसलाई दिनुपर्छ।
अब मलाई भन्नुहुन्छ भने उहाँहरूको कुरा पनि मैले सुनेँ, ठिकै छ, उहाँहरूको आफ्नो ठाउँबाट भटाभट चाहिँ अझ बढी तीन दलले सहमति गरेर, अब सहमतिको कुरा आयो, सहमति गरेर भटाभट कानुन बनाएर जनतालाई अधिकार दिनुपर्थ्यो। सिडिओ कार्यालय किन चाहियो सङ्घलाई? कानुन बनाएर दिनुपर्थ्यो, बरु त्यता हुनुपर्थ्यो बहस। जिल्ला समन्वय इकाइ भनेर चाहिँ शिक्षाको इकाइ तल राखेको छ, अधिकार छैन, हेड सरलाई चाहिँ पालिकाले चलाउँछ, त्यो किन चाहियो?
जिल्ला समन्वय समिति किन चाहियो?
त्यो चाहिँ प्रदेशलाई दिनुपर्थ्यो। प्रहरी संरचना प्रदेशलाई दिनुपर्थ्यो, ती सम्बन्धित कानुन बनाउनु पर्थ्यो। वनदेखि लिएर भूमिदेखि लिएर यी कतिपय कानुनहरू बनाएर प्रदेशलाई बलियो बनाउन गएको भए, बनाउँदै गएको भएदेखि अलिअलि उठेका प्रश्नहरू उठ्ने थिएनन्। त्यस कारणले प्रणाली बेठिक होइन, कार्यान्वयन गर्ने हाम्रो कार्य सम्पादन तरिका चाहिँ त्रुटि भयो। अब अहिले आएर अब भटाभट कानुन बनाएर चाहिँ ल्याएको प्रणालीले सुदृढ गर्नेतिर भन्दा अनि यो अस्थिरतामा खेलेर फेरि चाहिँ संविधान संशोधन गर्नेतिर कुरा हाल्दा बित्तिकै त चाहिँ संविधान विपरीत तत्त्वहरू यो ल्याउन चाहिँ रोक्ने चाहिँ कतिपय चाहिँ देशी विदेशी शक्ति केन्द्रहरूले तपाईँ लेखेर राख्नुहोला, त्यही बेलामा भाँडभैलो पैदा गर्छन्, उहाँहरूको बिचमा शुभकामना छ, अहिले मिल्ने भयो भने त्यही बेला झगडा पर्छ उहाँहरूको बिचमा, लेखेर राख्नुहोला, त्यही बेला झगडा पर्छ।
तर देवेन्द्रजी, आज तपाईँले स्पष्ट रूपमा जनतालाई के बताउनु पर्छ भने अब प्रधानमन्त्रीले विश्वासको मत लिने होइन त, राजीनामा नदिने, ठ्याक्क भन्नुहोस् है।
होइन, प्रधानमन्त्रीले चाहिँ संविधान अनुसार चल्ने हो। हेर्नुहोस्, उहाँले भनिसक्नुभयो आज गएर सम्माननीय राष्ट्रपतिज्यूलाई भनेर संविधान अनुसार म चल्छु र अब प्रतिनिधि सभाबाट चारवटा क्लज प्रश्नै छ त।
एमाले अल्टिमेटम दिएको छ, केपी शर्माले भन्नुभएको छ भोलिसम्म राजीनामा दिनुपर्छ।
म तपाईँलाई संविधान यो मसित सोध्ने प्रश्न भने संविधानले प्रश्न भनेको छ प्रधानमन्त्रीले यस्तो अवस्थामा के गर्ने भनेर चाहिँ कसरी खाली हुन्छ र अर्को प्रधानमन्त्री आउँछ भन्ने कुरा प्रश्नै छ। धारा 2 अनुसार उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको हो। अब उहाँलाई विश्वास छैन भनेर विश्वास दिएको दलले पहिला अफिसियल रूपमा राति लिखित कतै गरेको कुरा सुनेर होइन, संस्थागत हिसाबले चाहिँ पार्लियामेन्टमा दर्ता गर्नु पर्यो। त्यो दर्ताको सूचना पछि प्रधानमन्त्रीले पनि मैले विश्वास मत लिन्छु भनेर चाहिँ काउन्टर दर्ता गर्नुहुन्छ। कानुनी व्यवस्था यही हो। प्रधानमन्त्री चाहिँ म बस्छु एक महिना बसेर के के गर्छु भन्ने उद्देश्यले भन्नु खोज्नु भएको होइन, विधि त हुनु पऱ्यो नि, विधिसम्मत प्रकारले जानको निम्ति त्यो प्रक्रिया पुरा गरिसकेपछि अनि प्रधानमन्त्रीले चाहिँ विश्वास मत लिने डेट तोक्नुहुन्छ अनि बहुमत सदस्यले प्रधानमन्त्रीप्रति चाहिँ विश्वास मत छैन भनेर हस्ताक्षर गर्नुभयो भने स्वतः हट्नुहुन्छ।
त्यतिखेर कुन धारा अन्तर्गत सरकार बन्छ यदि प्रचण्ड प्रधानमन्त्रीबाट हट्नुभयो भने?
अब त्यति बेला अब कानुनविदका विभिन्न तर्कहरू छन्।
ठ्याक्कै
यो अहिलेको सरकार चाहिँ 2 भनिन्छ, प्रधानमन्त्री चाहिँ नियुक्ति गर्ने 2 अन्तर्गत भनिन्छ, अब 3मा जान्छ, त्यो भनेको ठुलो दलमा नै हुनसक्छ।
3 मा जान्छ।
अब त्यसमा चाहिँ राष्ट्रपतिको तजबिज चाहिँ आधा अन्तर्निहित छ। राष्ट्रपतिको तजबिज मिलेन भने कोर्टमा जान सक्छ केस, 3मा जान सक्ने पनि म कानुनविद होइन है, तर चाहिँ के भन्छ भनेदेखि 2को बनिसकेपछि त्यसपछिको थर्ड अप्सन के हो त भन्दा चाहिँ 3मा जान्छ भन्ने भएको हुँदाखेरि ठुलो दलमा जान पनि सक्छ।
शेरबहादुरजी, तपाईँ त कानुनविद पनि हो, तपाईँ कानुन मन्त्री बनेको व्यक्ति पनि हो, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि आज तपाईँहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिनु भएको छैन, किन? पार्टीको सचिवालय किन लिएन?
यस्तो हो, जस्तो तपाईँको चाहिँ अब एक दिन बढी बस्ने कि अलि नबस्ने, अथवा देशमा एउटा राजनीतिक घटनाक्रमले एउटा मोड लिन थाले पछाडि त्यसलाई महसुस गर्ने कि नगर्ने भन्ने कुरा अब प्रधानमन्त्री स्वयंलाई छोडेको हामीले, उहाँले कति महसुस गर्नुहुन्छ भनेर। अब यदि त्यस्तो महसुस भएन भने अब हामीले त भनेकै छौँ सबै मिलेरै जाउँ, त्यसो त उहाँले मार्ग प्रशस्त गरौँ।
त्यसमा प्रधानमन्त्री तयार हुनु भएन भने, भोलि राजीनामा दिनु भएन भने, तपाईँले अल्टिमेटम दिनुभएको छ भोलिसम्म राजीनामा दिनुपर्छ भने
उहाँले तयार हुनु भएन भने अब त्यसको त प्रोसेसहरू छँदैछ। त्यो सत्य कुरा हो, किनभने प्रधानमन्त्रीजीलाई अब हाम्रो समर्थन छैन भनेर दर्ता त गर्नै पर्यो, त्यो त तपाईँ पार्लियामेन्टमा दर्ता गर्नै पर्यो।
तपाईँहरू समर्थन फिर्ता लिनुहुन्छ भोलि? तपाईँहरू गर्नुहुन्छ भोलि?
र तपाईँको चाहिँ त्यो दर्ता गरिसके पछाडि अब एक दिन दुई दिन अझ बढी प्रधानमन्त्री भएर बसौँ अथवा नबसौँ भन्ने कुराको जिम्मा उहाँलाई नै हो, प्रधानमन्त्रीजीलाई नै हो। त्यसो भएको हुनाले उहाँ चाहिँ अलिकति म तन्किन्छु, दुई दिन भए पनि बढी बस्छु प्रधानमन्त्रीमा त्यो कुर्सीमा भन्ने हो भने उहाँको जिम्मेवारी हो।
त्यसैले तर ढिलो चाँडो त्यो त हुने नै कुरा भयो। त्यसो भएको हुनाले त्यसको चाहिँ सरकार होइन, त्यो त होइन, राजनीतिक कोर्स चाहिँ अगाडि बढे पछाडि त्यो त तपाईँको चाहिँ प्रष्टै देखियो नि, उहाँले त त्यो कोर्समा त जानै पर्यो।
त्यसै एमाले विश्वासको मत लिनुपर्छ, जसरी प्रधानमन्त्रीले भनिरहनु भएको छ विश्वासको मत लिन्छु भनेर, तपाईँहरू विश्वासको मत दिनुहुन्छ?
कि त उहाँले महसुस गरेर अब मेरो संसदको म प्रति विश्वास छैन त्यस कारणले म हटेँ भनेर उहाँले आफैले भन्ने हो, होइन? होइन भने विश्वास छ कि छैन भनेर चेक गर्छु भन्यो भने चेक गर्न पाउनुहुन्छ। तर त्यसपछिको हकमा सरकार गठन हुँदाखेरि त्यो दुई अनुसारै गठन हुन्छ, किनभने दुईको
हिजो केपी शर्मा ओलीले शेरबहादुर देउवालाई राष्ट्रपतिले भन्नुभएको छ म संविधानको धारा 2 अनुसारकै
हो हिजो, किनभने तपाईँको चाहिँ दुईको कोर्स त हिजो तपाईँको चाहिँ असफल भएर 3मा 4मा गएको होइन नि त।
2 अनुसारै सरकार बनाउँछु भन्नुभएको छ।
दुईको कोर्स त तपाईँको त्यसमा गएर विश्वासको मत लिएर अहिले त तपाईँ दुईको सरकार हो नि त, अहिले त नेपालको सरकार हो नि त, होइन? 76 दुईको सरकार होइन नि त, अहिले त नेपाल सरकार कम्प्लिट सरकार हो। त्यसो भएको कारणले ऊप्रतिको अविश्वास अब पार्लियामेन्टको भयो।
हिजो राष्ट्रपतिले भन्नुभएको छ 76 2 अनुसारै सरकार बन्छ भनेर आश्वस्त पार्नु भएको छ।
हो, त्यसैले किनभने हो हिजो तपाईँको चाहिँ त्यो दुई अनुसार त बहुमत सो गरेर सरकार आइसकेको सरकार हो नि। बहुमत सो गर्न त्यति बेला नसकेका थियो भने हो त्यसपछि चाहिँ 3-4 अगाडि बढ्थ्यो क्या। त्यसैले अब 3-4 अगाडि बढ्ने स्थिति छैन, त्यो दुईमै जान्छ, उपधारा दुईमै जान्छ,
दुईमै जान्छ, तिनमै जाँदैन। जस्तो देवेन्द्रजीले भन्नुभयो त्यो ठुलो पार्टीले प्रधानमन्त्री पाउन सक्छ संविधान अनुसार, संविधानको धारा 76(3) अनुसार बन्छ भन्नुभयो नि त उहाँले सरकार
त्यसमा जाँदैन। दलहरूको बिचको सरकार बहुमत कसैको नभएको हुनाले दलहरूको सहमतिमा,
दलहरूको सहमतिमा। त्यस भए अब तपाईँहरूले छ नि एमालेलाई समर्थन गर्ने आदिका निर्णय गरिसक्नु भएको छ।
पार्टीले निर्णय गरिसकेका छ,
केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु भनेर शेरबहादुर देउवाले घोषणै गरिसक्नुभयो, त्यसमा काङ्ग्रेस तलमाथि हुँदैन।
अब हुँदैन, किनभने एक प्रकारको समझदारी भयो र अहिले बाहिर समाचारमा आएअनुसार चाहिँ यो सरकार बनाउनुको मैले अघि नै भने उद्देश्य चाहिँ निर्वाचन प्रणालीलाई सुधार गर्नु पर्यो भन्ने मात्रै हो। त्यो निर्वाचन प्रणालीलाई सुधार्नु दुईटा ठुला दल मिलेपछि अब अर्को अब सहयोग चाहिँ अवश्य पनि एउटा यो हाम्रो शान्ति प्रक्रियाको एउटा प्रमुख घटक चाहिँ नेकपा माओवादी भएको हुनाले माओवादी लगायत अरू मधेस केन्द्रित दलहरूको पनि समर्थन लिनुपर्ने हुन्छ। अब त्यसमा चाहिँ सरकार अगाडि बढ्नुपर्छ, त्यो सद्भाव कायम राख्नुपर्छ। अहिले अब
होइन, तपाईँहरूले माओवादीले पनि सरकारमा लिएर जाने भन्नुभएको छ, तर प्रचण्डको भनाइ छ कुनै पनि हालतमा केपी शर्मा ओलीको नेतृत्व सरकारमा हामी जाँदैन।
यसो छ त्यो होइन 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 यसो तपाईँले सद्भाव राख्नु, अब भयभरिका दललाई सरकारमा लान्छु भन्नु चाहिँ एउटा सैद्धान्तिक रूपले ठिकै हो, तर व्यावहारिक रूपमा तपाईँले सबै दललाई मिलाएर सरकार बनाउने अब त्यो सङ्कटको घडीमा होला, त्यति धेरै आर्थिक अवस्था कमजोर बाहेक अरू त्यति सङ्कट चाहिँ आइपरेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले त अलिकति निर्णय गरिसक्यो, आइसक्यो। होइन, प्रचण्डको भनाइ आइसक्यो, माओवादी केन्द्रले आदिको निर्णय गरिसक्यो। विश्वासको मत लिइसकेपछि यदि विश्वासको मत लिन सकेन भने प्रतिपक्षमा बस्ने।
ठिक छ, यसो छ, राष्ट्रहितको एजेन्डामा समर्थन गर्ने, तर सरकारका काम कर्तव्यमा सरकारले गरेका गल्तीमा सरकारलाई सचेत बनाउने, सरकारले गरेका गल्तीहरू जनतालाई जानकारी दिने, संसदमा कुरा ल्याउने, त्यो त प्रतिपक्षको भूमिकै हो। किनभने त्यो गर्नु नै लोकतन्त्रको लागि राम्रो हो, संविधान सुरक्षाको लागि राम्रो हो। संविधानमा पनि उहाँले अघि नै भन्नुभयो निर्वाचन प्रणाली बाहेक अरू छुन थाल्यो भने यहाँ द्वन्द्व हुन्छ भन्नुभयो। त्यसको लागि सचेत गराउने, सावधानी गराउने सरकारलाई त्यो प्रतिपक्षको भूमिका हो।
त्यसो गोविन्दजी मलाई के बताउनुहोस् भन्दाखेरि अब प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ, एक महिनाभित्र लिनै पर्छ संविधान अनुसार, त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ? विश्वासको मत दिनुहुन्छ प्रधानमन्त्री?
होइन, तपाईँले भने अब यसो छ, काङ्ग्रेसले होइन काङ्ग्रेसले त्यति धेरै तिगडमबाजी गर्दैन, सबै चिज अहिलेसम्म देख्न पारदर्शी नै गर्छ।
ठ्याक्क भन्नुहोस् न। काङ्ग्रेसको दोहोरो नीति चरित्र
त्यस कारणले अब एक प्रकारको आज स्वयं हाम्रो पार्टी सभापतिले प्रधानमन्त्रीजीलाई पनि भन्नुभयो, अब म ओलीजीसँग सम्झौता गरिसकेँ, अब यसलाई छोडिदिउँ अहिले भनेर उहाँले भनिसक्नुभयो। त्यस कारणले पारदर्शी रूपमा गर्ने भएको हुनाले जुन अहिले बाहिर सञ्चार माध्यममा आएको र हाम्रो पार्टीको पदाधिकारीको बिच जुन छलफल भएको थियो त्यो हिसाबले हेर्दाखेरि अब हामीले नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीलाई नै प्रधानमन्त्री मानेर अब कति दलको सरकार हुन्छ त्यो त अब अगाडि बढ्ने होला र केही बुँदाहरू जुन अहिले बजारमा आएका छन् तीमा एउटा निर्वाचन प्रणाली संशोधन गर्ने छ, त्यस लगायतका कुराहरू। अहिले देशलाई सबभन्दा अर्को कुरा पनि अर्थतन्त्रलाई कसरी बलियो बनाउने। अहिले यहाँ अब राजनीतिक दलले अस्ति संसदमा देखियो बजेट छलफलमा मेरो क्षेत्रमा पैसा परेन, उहाँ परेर मात्रै भयो, तर कसैले पनि उठाएन कि भोलि हामी ऋण लिनलाई जति तपाईँको ऋण बढ्दै जान्छ, अहिले 43% हाम्रो कुल ग्राह्य उत्पादनको ऋण भइसक्यो र हामी जस्तो अल्पविकसित देशको जुन वार्षिक डेप्ट पेमेन्ट भन्छ नि, प्रत्येक वर्ष ऋण तिर्नुपर्ने, त्यो यदि जिडिपीको 10% नाग्यो भने त्यो खतराको सङ्केत हो, बाढीको खतराको। अहिले हामी 8.5-9% पुगिसकेका छौँ। त्यस कारणले यो अवस्थामा अहिले यही पाराले देश जान सक्दैन। त्यस कारणले राजनीतिक दलहरूले नै हो देश बनाउने, यिनै नेताहरूले बनाउने, यिनै दलले बनाउने, अर्को कुनै इटलीबाट ल्याएर अब चाइनाबाट ल्याएर हुँदैन।
यो बनाउने
नयाँ दल आइसक्यो, तपाईँलाई थ्रेट गरिसक्यो
होइन, अब यो नयाँ दलहरूको पनि देखियो, सबै देखिया छौँ हामीले। त्यस कारणले देशलाई अगाडि राखेर देशको अर्थतन्त्र सुधार्ने हामीले देख्यौँ नि संसदमा बहस जुन भयो खालि खुद्रे बहस भयो। अब अहिले के हुन्छ भने तपाईँले अब हामीलाई ऋण दिन पनि गाह्रो हुन्छ। अहिले तपाईँको जिडिपीको 43% जुन होइन आएको छैन तथ्याङ्कले त्यसो छैन।
होइन? विदेशी लगानीकर्ता पनि उत्साहित भएर आएका छैनन् अहिले त, गाह्रो छ नि, तथ्याङ्क देखिया छैन।
तपाईँ होइन अब ऋण माग्दै जाँदाखेरि तपाईँलाई ऋण धेरै चाहिन्छ। अब साउले पताउन्न नि तपाईँलाई, अनि विभिन्न खालको शर्त राख्छ। अनि विभिन्न खालको शर्त राख्दाखेरि तपाईँको राष्ट्रियता, हाम्रो राष्ट्रिय सार्वभौमिकता, हाम्रो एउटा स्वाभिमानभित्र आँच आउन सक्छ। यदि नेताले अहिले जानेन, अब यसको 5-7 वर्षपछि अर्थतन्त्र नसुधार्ने हो भने तपाईँले महँगो ब्याजमा ऋण लिन पर्ने हुन्छ, उसका विभिन्न खालका शर्त मान्न सक्नुहुन्छ। त्यति बेला अहिलेको राजनीति मैले अन्यथा लिएको होइन, अहिले राजनीतिक दलहरूमा भएको नेतृत्वको क्षमता जुन छ नि अन्तर्राष्ट्रिय स्तरमा नेगोसिएसन गर्ने त्यो देखिएको राम्रो छैन, किन उहाँहरू खालि आन्तरिक मुद्दा मात्रै गर्छ।
होइन, तपाईँले लगानीको कुरा गर्नुभयो, तर तपाईँहरूले किन बिआरआई नलिने भन्नुभयो त?
होइन, नलिने भनेको छैन। तपाईँ अहिले विश्व होइन बिआरआईको ऋण अहिलेको होइन, अहिलेको शर्तमा नलिने भनेको तपाईँले विश्व ब्याङ्कको जस्तो एसियन, त्यो प्रधानमन्त्रीले स्वयं संसदमा भन्नुभएको छ, एसियन डेभलपमेन्ट ब्याङ्क जस्तो तपाईँले सबै गर्दाखेरि 1.75 1.5% इन्ट्रेस्ट रेट हुने, 5 देखि 7 वर्षसम्म अब तिर्न नपर्ने पिरियड, 30 देखि 40 वर्षसम्म चाहिँ लोनको पिरियड हुने, अब भयो भने देश अप्ठ्यारोमा रह्यो अब त्यसलाई पनि बढाउन सक्ने, यति सजिलो खालको ऋण र बजेटरी सिस्टममा त्यो पैसा ल्याएर हामीले कहाँ खर्च गर्ने हो, कुन सडक बनाउने, कुन पूर्वाधार, त्यो हाम्रो हातमा हुने किसिमको भयो भने लिन ठिक छ, नत्र भने तपाईँको बाटो म बनाइदिन्छु, ठेक्कापट्टा पनि म नै गर्छु, कस्ट इस्टिमेट पनि म नै गर्छु, कुल्ली पनि म नै पठाउँछु, अनि यति लाग्यो भनेर तपाईँलाई एउटा डकुमेन्ट, त्यस्तो खालको ऋण चाहिँ लिनु हुँदैन।
ठ्याक्कै काङ्ग्रेस आधिकारिक निर्णय आयो हिजो, ऋण नलिने चीनबाट, त्यसो चीनबाट ऋण चाहिँ नलिने काङ्ग्रेसको बटम लाइन।
होइन, विश्व ब्याङ्क र एडिबीको शर्तमा दिन्छ भने हामीलाई आवश्यक पर्छ भने हामीले खर्च गर्ने ठाउँमा दिन्छ भने दिने।
त्यसो भए ठ्याक्कै अब जाँदै देवेन्द्रजी, अब प्रचण्डले निकास त दिनु पर्यो देशलाई, उहाँसँग बहुमत छैन। तपाईँ जस्तो एउटा जिम्मेवार नेता, माओवादीको सचिव, एमाले अध्यक्ष केपी शर्मा ओलीले भेटेरै भन्नु राजीनामा दिनुहोस् भनेर कङ्ग्रेसले भनिसक्यो, हाम्रो अब समर्थन केपी शर्मा ओलीलाई छ भनेर, केपीजीलाई प्रधानमन्त्री बनाउनु तपाईँहरूलाई के आपत्ति?
अब यो राष्ट्रिय सहमतिको कुरा रामचन्द्र राष्ट्रपति हुँदाखेरि, सामान्य राष्ट्रपति हुँदाखेरि एमालेलाई प्रचण्डले प्रस्ताव गर्नुभएको थियो नि, नोट गर्नु होला। किन आवश्यक भएन त्यति बेला? काङ्ग्रेसले आवश्यक ठान्यो, एमाले आवश्यक ठानेन। त्यसै गरिकन शेरबहादुरलाई प्रधानमन्त्री बनाउँदाखेरि संसद विघटन भएको बेला थियो, तर तपाईँ भइदिनुहोस् भनेर भएको हो, गुल्ला होइन, सम्झ्या होइन। अनि चाहिँ देशका प्रमुख पदहरू म तपाईँलाई नोट गरेर भन्न चाहन्छु। प्रमुख प्रधानमन्त्री एउटा दलले ल्याउँ, राष्ट्रपति एउटा दलले प्रस्ताव गरेको व्यक्तिलाई बनाऊँ, दल छोड्न त पर्छ, सभामुख चाहिँ एउटा दलले ल्याउँ भनेर प्रचण्डले भने होइन हिजो। जम्मै आफूले ल्याउँ भन्दा सहमति जनाइनुहोस् भनेर चाहिँ रिसाउने, अहिले त्यही कुरा गर्न खोज्ने कुराले कता लैजान्छ भनेदेखि इमान छैन भन्ने कुरातिर लैजान्छ। त्यस कारणले मैले फेरि पनि के भन्न चाहन्छु भनेदेखि शुभकामना छ, मैले दोहोऱ्याएर भने उहाँहरूको दललाई शुभकामना छ, सफलताको शुभकामना छ, सकुशल विधिसम्मत, म तपाईँलाई भन्छु
केपी शर्मा ओलीलाई शुभकामना छ। त्यसो प्रधानमन्त्री तपाईँहरूले अब छिट्टै उहाँलाई स्वीकारेर केपी शर्मा ओलीलाई चाहिँ प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ।
विधिसम्मत प्रकारले अहिलेका बहालवाला प्रधानमन्त्रीले विश्वास मत लिनुभएको, विधिसम्मत प्रकारले चाहिँ हट्नु पर्यो भने पनि प्रतिनिधि सभामा बहुमत सो गर्न सक्नुभयो भने स्वतः हट्नुहुन्छ, त्यसमा डराउने कुरा केही पनि छैन। प्रतिपक्षको ठाउँ खाली छ, मुद्दा उठाउँछौँ, एजेन्डा उठाउँछौँ, जोरदार रूपमा उठाउँछौँ।
तपाईँहरू प्रतिपक्ष बस्नु सरकारमा जानुहुन्न,
संविधान संशोधनको कुरा रगत आँसु र पसिनाको बिचबाट आएको संविधान हो।
तपाईँहरू स्वीकार्नुहुन्न,
कसैले चाहिँ एक दुईजना दलले मन पर्यो भनेर अथवा यहाँ फेरम भनेर त्यत्तिकै चाहिँ भनेर हुनेवाला छैन, लेखेर राख्नु होला, हुनेवाला छैन। त्यो कुराको निम्ति चाहिँ कहीँ न कहीँ यो ल्याउने पक्षहरूको बिचमा राष्ट्रिय सहमतिको आवश्यकता हुन्छ।
त्यो ठ्याक्कै जाँदै अब केपी शर्मा ओली कति दिनभित्र प्रधानमन्त्री बन्नु होला?
अब त्यही त मैले भने कि एउटा राजनीतिक कोर्स अगाडि बढिसके पछाडि मार्ग प्रशस्त गर्ने र प्लस म पनि त्यसमा सहभागी हुन्छु, राष्ट्रिय सहमतिकै बनाऊँ, मेरो दल पनि सहभागी हुन्छ भने पनि त्यो त विदिन our सकिने विषय हो। त्यस पछाडि त्यसो भएन, म सहभागी हुन्न भने पनि एउटा कोर्स अगाडि बढिसके पछाडि अब मेरो अनुकूल रहेन भनेर अब के गर्ने भन्ने जिम्मेवारी उहाँकै भयो। मैले अघि नै भने उहाँकै जिम्मेवारी हो, उहाँले राजीनामा दिने वा नदिने।
त्यसो मन्त्रीहरू राजीनामा कहिले दिन्छन् त?
त्यस्तो गर्दाखेरि यदि होइन, त्यो त हामीले एउटा वर्तमान राजनीतिको विकासक्रमलाई त उहाँलाई त जानकारी गरायौँ नि त।
तपाईँको पार्टीका मन्त्रीहरूले
राजनीति यो ढङ्गले अगाडि बढिरहेछ है भनेर जानकारी गराइसके पछाडि त्यसपछिको डिसिजन त उहाँको हो नि। तर उहाँले चाहिँ अब होइन म विश्वासको मत लिन्छु भन्ने ठाउँमा पुग्नुभयो भने त्यो त एक महिनासम्म कुर्नु पर्ने नै हुनसक्छ। किनभने थप कति दिन प्रधानमन्त्री भएर बस्ने भन्ने कुरा
एमाले अहिले विश्वासको मत दिन्छ दिँदैन?
अब तपाईँको चाहिँ खास गरी अब प्रमुख राजनीतिक पार्टीहरूभित्र एक खालको चाहिँ सहमति गरिसकेपछि अब विश्वासको मत होइन, तपाईँको चाहिँ सरकारबाट बाहिरिने कुरा होला, तपाईँलाई अविश्वास छ भनेर बाहिरिने कुरा होला, उसले विश्वासको मत दिने कुरा त आएन। तर विश्वासको मत कतिखेर दिने कुरा आउँछ भने उहाँ पनि अब नयाँ विकसित राजनीतिक घटनाक्रममा हामी पनि सहभागी हुन्छौँ भन्ने ठाउँमा आउनुभयो भने सबैको विश्वासै विश्वास हुन्छ।
त्यही हो गोविन्दजी, अब
होइन, यसको संवैधानिक होइन, संवैधानिक कोर्स आफ्नै छ। अब अहिले भएको दुईटा ठुला दलले जुन एक मिल्नु भने त्यो धेरै बहुमत हुन्छ। त्यस कारणले उहाँहरूले संसदमा त्यो जानकारी दिँदाखेरि प्रधानमन्त्रीले अब गाह्रो छ मलाई चाहिँ विश्वासको मत लिन भनेर उहाँले ल म छोडिदिन्छु भनेर छोडिदिनु भयो भने
झन् सजिलो भयो, छिटो नयाँ सरकार गठन हुने।
त्यसको संविधानमा स्पष्ट व्याख्या छ, त्यही व्याख्या अनुसार चाहिँ अगाडि चल्छ।
Thank you so much यहाँहरू तिनैजनालाई कार्यक्रम आइदियो। नमस्कार देवेन्द्रजी, शेरबहादुरजी, गोविन्दजी, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.